भेडुङ्गा ठ्याक्कै पुग्यौँ भन्नुहोस् है भीमढुङ्गाको। हो, ल धन्यवाद सबैजना यही मेसेजबाट आउनु होला। कलङ्कीबाट आए पनि सुर्खेतबाट आए पनि ठ्याक्क बसाइदिनु सबैजनालाई। उयो गाडी जान्छ नि।
उहाँको परिवारले 11,11,000 रुपियाँ दान गरिसक्नु भएको छ। उहाँको भाइ अर्को भर्खरले 2,11,000 देखि 13 लाखभन्दा बढी उहाँले हालसालै घोषणा गरिसक्नु भएको छ। मेरो माताजी र उहाँलाई उहाँको सहधर्मणी आदरणीय राधिका पन्त सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँ मेरो प्रिय भाइ, वास्तवमा मेरो मार्गदर्शन उहाँलाई कुनै न कुनै समय छ।
हामी भर्खर आउँदै अब चिन्नु भएन नारायण बाबु पढेको।
आजभन्दा 15-16 वर्ष अगाडि आदरणीय हरि ढकाल उहाँको पनि आगमन भएको।
अलि भेटाएर आउनु, भेटाएर सबैजना।
उहाँले 2011 आजभन्दा 14 वर्ष अगाडि मलाई अमेरिकामा लगेर पशुपतिनाथ बुद्ध फाउन्डेसन स्थापित गरेर लस एन्जलसमा अमेरिकाको पहिलो पशुपतिनाथ मन्दिर बनाउन सफल व्यक्तित्व हुनुहुन्छ आदरणीय ऋषि ढकाल हुनुहुन्छ। मेरो जन्मस्थान पनि त्यही ठाउँमा गोर्खा, र मेरो चाहिँ वास्तवमा भन्नुपर्दा मेरो आदरणीय दाइ पनि भन्छु, मलाई गएर सपोर्ट गर्नुभएको छ उहाँले, यही हुनुहुन्छ उहाँ। पोहोर साल अमेरिकामा गएर त्यत्रो कार्यक्रम उहाँको आगमनले म अत्यन्त हर्षित रहेको छु। महामहिम ऋषि ढकालको नाममा
ॐ वैदिक सनातन धर्म संस्था नेपाल।
बल्ल कतिपटक फोन गरेँ हजुरलाई। हाम्रो आदरणीय जनरल साहब हुनुहुन्छ नेपाली सेनाको, आदरणीय शङ्कर पण्डितज्यूको आगमनले हामीलाई अत्यन्त ऊर्जा मिलेको छ। उहाँलाई जोरदार ताली। धन्यवाद।
ॐ वैदिक सनातन धर्म संस्थान कलङ्की काठमाडौँबाट बद्रीनारायण धामको प्राण प्रतिष्ठाको कार्यक्रममा हामी आज भजन गर्ने सन्दर्भमा चाहिँ यहाँ उपस्थित भएका छौँ र हाम्रो भजन समूहले केही समयपछि प्रतियोगितात्मक भजनमा चाहिँ सहभागी हुने कार्यक्रम रहेको छ।
ढकाल परिवारलाई नचाउन पाए। हाम्रो ऋषिलाई यस्तो मिठो नाच्नुहुन्छ सुनै छैन। एकचोटि यहाँलाई नचाएर अलि आराम गराउला सोफामा जस्तो लाग्यो हामीलाई। यो एकचोटि यहाँलाई पनि नचाउन चाहेर नचाइबस्यो। निगमको नाच अमेरिका जान लाग्यो 17-18 वर्ष भयो जान थालेको। अमेरिका भन्नु सकेन, यही आएर अमेरिका रहेछ हेर्नुहोस् त त्यो तालीमा। ताली भनेर भन्दैन, बुझेर आफै देख्नुहुन्छ। यही नेपालका लागि केही गर्ने इच्छा छ। यही धराधाममा पिताजीले रगत बगाउनु भयो, त्यो माटोलाई सुगन्ध दिने इच्छा छ, केहीलाई हँसाउने इच्छा छ। मेरो एउटा जीवनको अब बिस्तारै बिस्तारै अब गर्ने तलब पनि गर्न सक्ने पछि अब यही सेवा गर्ने हो, यही गर्ने हो, यही बस्ने हो।
हस्, धन्यवाद।
कलशको जल अत्यन्तै पवित्र हुने हुँदा यदि कसैले लान चाहनुहुन्छ भने नजिकै रहेको सचिवालयमा रु 2001 रुपियाँ भन्दा 1 रुपियाँमा त्यो रसिद तपाईँलाई सहयोग स्वरूप दिएको पनि।
सबैले थोरै गरौँ, नसकेहरू थोरै गरौँ, तर यो मन्दिरको निर्माण गर्नमा मेरो नाम पनि लेख्छु भने तपाईँहरूले पनि आफ्नो नाम लेख्नुहोस्, किनभने भोलि तपाईँहरूले त्यो निर्माण भइसकेपछि केही वर्षपछि ओहो त्यो बेलामा दिएको भए त आज मेरो नाम लेखिन्थ्यो नि भनेर त्यो बताउनु पर्नेछ, किनभने त्यो बेलामा त्यो सहयोग जति हुनेछ, जबसम्म पनि भविष्यको हुनेछ। त्यसैले पनि म समस्त काठमाडौँवासी, समस्त नेपालवासी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब यो मन्दिर जनताको मन्दिर भएको छ, अब त्यो सबै
क्षमा चाहन्छु वरिष्ठ उद्घोषक मेरो अत्यन्तै आदरणीय दाजु, मैले उहाँबाटै सिकेको धेरै कुराहरू उहाँबाट सिकेको छु। म उहाँको चेला, उहाँ मेरो गुरु यो विधामा, त्यसैले पनि म उहाँसँग क्षमा चाहन्छु। मैले केही समय लिएको छु भन्दै अबको सम्पूर्ण कार्यक्रम एक मिनटका पण्डित वाचन गर्ने पण्डित दिनबन्धु प्रभु गुप्तको निर्देशनबाट अगाडि बढ्नेछ भन्दै यो माइक्रोफोन वरिष्ठ उद्घोषक मेरो अत्यन्त आदरणीय व्यक्तित्व मैले हाम्रो आदरणीय उद्घोषकको यो प्रकारले बास्तुलाजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै क्षमा आउनेछु। जय होस्।
फिनल्यान्डबाट, अहिले अमेरिकाबाट ऋषि दाई आउनुभयो, फिनल्यान्डबाट नवीन भट्टराईजी उहाँले लेख्नु भएको छ। र आदरणीय नवीन भट्टराईजीको यो अभियानमा आगमन भएको छ, उहाँलाई जोरदार ताली सम्मान गरौँ। धन्यवाद।
र यति बेला हामी खैजडी भजन समूहका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले बारम्बार भनिरहेका छौँ श्रद्धालु भक्त महानुभावहरू, बद्रीनारायण धाम दर्शन गर्न जसरी पनि यो एक स्थलमा भागवत भएकै बेला दर्शन गर्न जाऊँ, यो अभियान चलाइदिनु होला। घर घरबाट जुटौँ, टोल टोलबाट उठौँ, यो हो ऐतिहासिक महान कार्य। यो कार्यमा सहयोग गर्न कहीँ पनि नछुटौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो निरन्तर अगाडि बढिरहने यात्रा हो बद्रीनारायण धाम। यहाँ जहिले पनि तपाईँहरूले सहयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। तर एउटा कुरा याद रहोस्, अरू बेला गरिएको करोडौँ सहयोग पनि चन्दामा परिणत हुन्छ। भागवत वाचन गरिरहेकै एकै स्थलमा आएर दान गर्दा त्यो गरेको सहयोग दानमा परिणत हुन्छ। दान र चन्दाको अन्तर धेरै ठुलो छ। त्यसैले पनि यस एकै अवधिमा तपाईँले सक्ने जे सक्नुहुन्छ त्यो दान अर्पण गर्न हामीले अनुरोध गरिरहेका छौँ। धेरै नगद हुनेले थोरै नगद दान, धेरै जिन्सी हुनेले थोरै जिन्सी दान, धेरै भूमि हुनेले थोरै भूमि दान, केही न केही दान गर्नुपर्छ। जन जनले जान, सबैभन्दा ठुलो दान ताली दान, भगवानको नाममा भक्तले ताली हान, यही हो सबैभन्दा ठुलो दान, जन जनले जान। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। तपाईँहरूको सहभागिता सबैभन्दा ठुलो सहभागिता दान हो। यहाँहरूले दान गरिरहनु भएकै छ, यहाँहरूप्रति हार्दिक सम्मान छ। आफू सक्य केही न केही वर्षको एक जोर कपडा घटाएर भए पनि, वर्षको एउटा चाडबाडमा अलिक कम भड्किलो खर्च घटाएर भए पनि, अनि एक महिनासम्मको खानेकुरामा एक छाक एक मुठी अलिकति कटाएर भए पनि यहाँहरूले यो बद्रीनारायण धाम निर्माणकर्ता बन्ने अवसर जुन 16,108 को छ, यो 16,108 यहाँले पक्कै पनि जुटाउनु हुनेछ। यो बाटो तपाईँहरू छुट्नु हुने छैन। भोलि हजारौं वर्षपछि पनि तपाईँका सन्ततिहरू आउँदा त्यो शिलालेखमा तपाईँको नाम लेखेर उहाँहरूको छाती गर्वले फुल्नेछ। भगवानले तपाईँको।
कुनै ठाउँमा एकजना गुरु हुनुहुँदो रहेछ, आश्रममा बस्ने।
माननीय उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यूकी सहधर्मिणी आदरणीय दिदी सृजना सिंहज्यूको आगमन भएको छ, उहाँलाई जोरदार ताली सम्मान गरौँ। सिद्धिने बेला आइबक्स्यो। अहिले 10% मात्रै जनमानस हुनुहुन्छ, झन्डै 90% गइसक्नु, यति भिड थियो। ल दिदीलाई हार्दिक स्वागत।
उस्तै राम्रो।
ए हरि राछे गरे हाय प्रभुले राछे। ओ 3 करोड नेपालीको सबै भरे राचे गरे हाय हो।
बद्रीनारायण धामको सम्पूर्ण कर्ता परिवारको, आयोजक मूल परिवारको, विभिन्न पदमा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै मेरो नमस्कार छ। आज बर्दीधाम प्राण प्रतिष्ठामा आएर यो भजन गाउन पाउँदा साह्रै नै खुसी लागेको छ। 2060 साल 2061 सालमा यो भजन मैले स्वर्गीय पिता नारायण पौडेलको मुखारबिन्दबाट टोडी खेलमा यो भजन सुने। त्यसै गरी गङ्गामा पनि यो भजन मैले सुनेको र उहाँलाई हृदयदेखि नै मेरो नमस्कार छ। र यस्तो कीर्ति राखौ भनिकन नारायण ए बाबु छोरो जन्मेस बुद्धिमान, हरे राम छोरो जन्मेस बुद्धिमान, छोरो जन्मेस बुद्धिमान, हरे राम छोरो जन्मेस बुद्धिमान। ए कुललाई सुहाउने अतिथिलाई खुवाउने छोरो जन्मेस बुद्धिमान, कुललाई सुहाउने अतिथिलाई खुवाउने छोरो जन्मेस बुद्धिमान। नारायण हे राम हे राम, देश विदेशमा हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी दान पुण्य धर्म गरौँ। आज हाम्रो बद्रीनारायण धाम प्राण प्रतिष्ठामा आएर नारायण ए बाबु कीर्ति नै अम्बर छ, हरे राम कीर्ति नै अम्बर छ, धन र द्रव्य लुतो नै सहरी कीर्ति नै अम्बर छ, धन र द्रव्य लुतो नै सहरी कीर्ति नै अम्बर छ। नारायण हे राम हे राम, एक सचिन्दानन्द घन निर्गुण निराकार ब्रह्म सिवाय अरू कोही छैन, खाली खुत्त ब्रह्म हो सारा ठाउँ देख्दछौ, जसले जे जे गरे पनि बैखातामा लेख्दछौ, ज्ञानीहरूमा तिमी एक छौ, अज्ञानीमा अनेक छौ, पाल्ने भोग्ने भोगाउने हर्ने भर्ने प्रभु नै छौ। नारायण ए बाबु जहाँ भन्यो त्यहीँ पुग्छौ, हरे राम जहाँ भन्यो त्यहीँ पुग्छौ। बाङ्गे लौरो टेकी बाटो छेकी छेकी जहाँ भन्यो त्यहीँ पुग्छ, बाङ्गे लौरो टेकी बाटो छेकी छेकी जहाँ भन्यो त्यहीँ पुग्छ। नारायण हे राम हे राम, ब्रह्मरूपी पासा कालले भन्छ लान्छु लान्छु लाग्ने ज्यानको आशा, जान्न भन्नु नहुने छोड्नु पर्ने त्यही, आखिरीमा सबले जानु पर्ने बाटो त्यही, नाङ्गै आउनु नाङ्गै जानु एकान्तको बाटो, बाचिन्ज्यालको लोलो पोतो आखिर हुने फाटो, जमाराले फिर्दाखेरि जीवै हुने लाटो, चतुर्बाबु नारायणको स्वयं प्रकाश ज्योत लेखिदिनीले लेखिदियो मेर्दिनी त को त। नारायण ए बाबु कर्मै अभागी,
हरे राम कर्मै अभागे, कर्मै अभागे, हरे राम कर्मै अभागे।
चित्रको त भागी गराइदियो दागी कर्मै अभागी, चित्रको त भागी गराइदियो दागी कर्मै अभागी। नारायण हे राम हे राम, सम्झौँ प्रभुलाई पहिले यो जिन्दगीमा अहिले मरुपी निद्राले छोपिहाल्यो अहिले, देरूपी बिछौनामा थाहा पाएँ मैले यो जिन्दगी सधैँभरि रहिरहँदैन, प्रभु बिना आधार कतै पनि छैन। दाजुभाइ इष्टमित्र यही जिन्दगी भरका कुनै पनि रिसाउँदा हुन जान्छन् अर्का। हाडमासुको भारी बोकी यसकै स्याहार सम्भार, यही भारीलाई मै हुँ भनी गर्छ अनेक झम्मार। नारायण ए बाबु हरि भन्ने कहिले हो, हरे राम हरि भन्ने कहिले हो,
हरि भनी कहिले हो, हरे राम हरि भनी कहिले हो।
हिरा मोती पन्ना सधैँ घरकै धनेदा हरि भन्ने कहिले हो। हिरा मोती पन्ना सधैँ घरकै धनेदा हरि भन्ने कहिले हो। नारायण हे राम हे राम, संसारको राग बहुतै धुधाई छ। राग र यसले साँपले चाहिँ डोख्दछ, आगाले चाहिँ पोल्दछ, डोरीले चाहिँ बाँध्दछ, तरबारले चाहिँ काट्दछ, निर्दय भालाले चाहिँ दबाउँछ, पत्थरले चाहिँ थिच्दछ। यस विश्व संसारमा मुख्य मुख्य 11 थोक धर्महरू छन्। सनातन धर्म, जैन धर्म, पदासी धर्म, बुद्ध धर्म, सिख धर्म, सिन्धु धर्म, ताउ धर्म, कन्फेस धर्म, यहुदी धर्म, इसाई धर्म, इस्माल धर्म। 18 गीता छन्, 18 पर्व छन्, 18 पुराण छन्। नारायण ए बाबु खोल्नु त ढुकुटी,
हरे राम खोल्देऊ त ढोको, खोल्देऊ त ढोको, हरे राम खोल्देऊ त ढोको।
18 गीता तरिहाल्यो गीता खोलिदेऊ त ढुकुटी। 18 गीता तरिहाल्यो गीता खोलिदेऊ त ढुकुटी। नारायण हे राम हे राम, श्रीमद् भागवत 12 कन्द छ। हेर यो श्रीमद् भागवतमा हेर 57 करोड 6 लाख अक्षरको गेडाले भरिएको छ। नारायण ए बाबु पिउन जाने त, हरे राम पिउन जाने त, पिउन जाने त, हरे राम पिउन जाने त। ए रोएकालाई हँसाउँछ, मरेकालाई बचाउँछ, रोउन जाने त। मरेकालाई बचाउँछ, रोएकालाई हँसाउँछ, पिउन जाने त। नारायण हे राम हे राम, सिद्धिका का छोरा, भौताका मन छोरा, बिग्रका भन्छरा, पार्वतीका छन् छोरा। हातमा लट्टु केरा ढोदिए साफेरा, मुसा छन् यिनीरा बिग्रन होस् मेरा। सिद्धिका खातिरमा पाउमा पर्छु, दण्ड मचे कछे बाह्रै नरसिंह बामन परशुराम राम कृष्ण बौद्ध कलङ्की दशौतर प्रभुले लिएको राम कृष्ण हरि नारायण मधुसूदन माधव गोविन्द दधि बामन। यस्ता प्रभुजीले बाँसुरी बजाउँदाखेरि नारायण ए बाबु गोकुल थर्कन थियो,
हरे राम गोकुल
थर्कन थियो,
गोकुल थर्कन थियो, हरे राम गोकुल थर्कन थियो।
यमुनाको तीरमा मुजुर कल्के शिरमा गोकुल थर्कन थियो। यमुनाको तीरमा मुजुर कल्के शिरमा गोकुल थर्कन थियो। नारायण हे राम हे राम, रावण मर्यो घमण्डले, कंस मर्यो रागले, बाली किचक लोभले मरे, दुर्योधन लौन ठुलो भागले। धन हुनेलाई धनकै कार, बल हुनेलाई बलकार, अलिकति जान्यो भने ठुलो अहङ्कार, बुद्धि हुने विवेक हुने मिठो कलाकार, नजान्नेलाई सधैँ किन अन्धकार। नारायण ए बाबु हरायो नमस्कार,
हरे राम
हरायो नमस्कार,
हरायो नमस्कार, हरे राम हरायो नमस्कार।
आमा बाबु नजान्नु, गुरु पुर्यत नमान्नु, हरायो नमस्कार। आमा बाबु नजान्नु, गुरु पुर्यत नमान्नु, हरायो नमस्कार। नारायण हे राम हे राम, खानी हो, उसैले ल्यायो डोर्याई डोर्याई उसैले लानी हो। गङ्गाको जल त्यो अलमल बुझ्नलाई गाह्रो छ, त्यो बुझ्यो भनी नहुने जस्तो नबुझे साह्रो छ। कहाँबाट आइयो कहाँ जाने होला यो पञ्चेटो बाटो, पिन्जाडी मेरो लौराएसम्म नलागो कुबाटो। नारायण बाबु बासना हर हर, हरे राम बासना हर हर। बर्दी धामको चारैपट्टि बासना हर हर, बर्दी धामको चारैपट्टि बासना हर हर। नारायण हे राम सुन्यौ राजा प्रसिद्ध भन्दैमा, दुई कानका रस्ताबाट यी कुरा सुन्दैमा, हे राम न्यास छैन, ध्यान छैन, ज्ञान छैन, सत छैन, सङ्गत छैन, विवेक छैन, विचार छैन, रात दिन पेटै मात्र भर्ने, को महात्मा को परमात्मा दुःख पुकार गर्यो भने आँखा मात्रै तर्ने। यो चाहिँ नि चोला बिउतको गोला अमृतको झोला, बिचैमा छुट्यो भने माथि माथि गएर रोला। नारायण ये बाबु सुन राम रारी,
हरे राम
सोना राम रारी,
सोना राम रे, हरे राम सोना राम रे।
दुई कानको रस्ताबाट सोना राम रारी, दुई कानको रस्ताबाट सोना राम रारी। नारायण हे राम हे राम, राम भए दाई लक्ष्मण भए भाइ, सात समुद्रको मथन गर्नलाई सुमेरु पर्वतको मदानी बनाई, कालीनाग र तक्षनाको नेति गराई, मथन गर्दा गर्दै निस्किने क्यामु ध्यान गाई, दिए ब्रह्माजीलाई श्यामकर्णको घडा निस्क्यो लिए इन्द्र आई, बिखको सेलो निस्क्यो महादेवले खाई, अमृतको घडा निस्क्यो दिए दानवलाई, अमृत बान्ने भान्से निस्किन् लक्ष्मी माई, अलिकता औँली चोरेर केतु आएर खाई, औँली चोरी खायो भनेर भन्दै नारायणलाई, तर सूर्य आई सुदर्शन चक्र झिकेर काटे केतुलाई, शिरौररी गएर पौड्यो सूर्यलाई। नारायण गर्ने लागेको, हरे राम गर्न लागेको,
गर्न लागेको, हरे राम गर्न लागेको।
पृथ्वीको रणस्थलमा गर्न लागेको, पृथ्वीको रणस्थलमा गर्न लागेको। नारायण हे राम हे राम सुन्यौ राजा परीक्षित भन्दैमा, नारायण हे बाबु कीर्ति नै अम्बर छ, हरे राम कीर्ति नै अम्बर छ, ओ कीर्ति नै अम्बर छ, हरे राम कीर्ति नै अम्बर छ। धन र द्रव्य लुतो नै सरे, कीर्ति नै अम्बर छ। धन र द्रव्य लुतो नै सरे, कीर्ति नै अम्बर छ। नारायण। र सम्पूर्ण आयोजक परिवारलाई मेरो हृदयदेखि नै नमस्कार छ। यहाँ पाल्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार छ। अब समय सिद्धियो भनिसक्नुभयो उहाँले, होइन खबर भइसक्यो रास्ता। नमस्कार। होइन, यो उहाँले भनिसक्नुभयो।